आदरणीय, मभन्दा त उमेरले अलिक बढी नै हुन्छ, मेरो मित्र जस्तै हुन्छ होइन, प्रदेश नम्बर 3 का संयोजकज्यू, आजका कार्यक्रमका सभापति पनि हुनुहुन्छ र उपस्थित सम्पूर्ण साथीहरू, आज संयोगले मैले अध्यक्षता गरेको जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्तिको अध्यक्षता गरेको एक वर्ष पुग्नलाई एक दिन बाँकी रहेछ। अब यस्तो अवसरमा म यो कार्यक्रममा सम्बोधन गर्दैछु। त्यस्तै हामीले जुन पार्टी दर्ता गऱ्यौँ, त्यो पार्टी दर्ता गरेपछि म वैधानिक रूपमा नै एउटा नयाँ दर्ता भएको पार्टीको संयोजकको हैसियतमा काम गर्ने मौका पाएँ। त्यसको लागि चाहिँ 2 दिनपछि 6 महिना पुग्दैछ भन्दा यो अहिलेको यस्तो घडीमा म सम्बोधन गर्दैछु कि तपाईँहरूको यो कार्यक्रमलाई धन्यवाद त दिनै पर्यो। प्रदेश नम्बर 3 ले आयोजना गरेको जुन यो अधिवेशन छ त्यसलाई धन्यवाद त दिनै पर्यो। थप मेरो अध्यक्षताको जन्मदिन मनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिनु पर्यो है। अहिले हामी जुन प्रदेश नम्बर 3 को कुरा गरिरहेछौँ, यो प्रदेश नम्बर भन्ने बित्तिकै हामीले सङ्घीयतालाई कसरी लिएका छौँ भन्ने रूपमा बुझ्नुपर्छ। हामी सबै कार्यकर्ता साथीहरूले राम्रोसँग बोध गरौँ, बुझौँ कि हामी सङ्घीयतालाई स्वीकारेका छौँ, तर हाम्रो मौलिक सङ्घीयता हुनुपर्छ। हामी अहिले देखिरहेछौँ यो खालको भद्रगोले सङ्घीयतालाई हामी मान्दैनौँ। हामी सबैले बुझौँ, हाम्रो आफ्नो मौलिक संस्कृति अनुसार पनि हाम्रो इतिहासमै खोज्ने हो भने पनि सङ्घीयताको अभ्यास भएको थियो। त्यस्तै खालको नेपालको सबै संस्कृति, परम्परा, इतिहासको रक्षा पनि हुने र नेपालको समग्र विकास पनि हुने त्यस्तो खालको सङ्घीयताको मोडल हामी आफै ल्याउनेछौँ। जब यो संविधानलाई हामी पुनर्लेखन गर्नेछौँ, जब हामी जरो किलो प्रतिमानमा आधारित यो समग्र राष्ट्र चल्न थालेछ, त्यसपछि हामी सङ्घीयता संविधानको पुनर्लेखन गर्नेछौँ र यो सङ्घीयतालाई पनि हाम्रो मौलिक स्वरूपमा लैजानेछौँ। अहिले देखिरहनु भएको छ साना व्यवसायीहरू कर तिर्न नसकेर हैरान भइरहेछन्। एकातिर बेरोजगारीको त्यत्रो समस्या छ, इरान र अमेरिकाको युद्ध हुन लाग्यो अरे, अब 30 लाखजनालाई कसरी लिएर आउने हो, ल्याउनु त ल्याउला, ल्याएपछि के खाने हो भन्ने खालको चर्चा परिचर्चा सुनिरहेको छ। भन्दा यो खालको अहिले अर्थतन्त्रमा नेपाल चलिरहेछ। भन्दा अर्को छ हाम्रो जुन सङ्घीयता थियो, त्यो सङ्घीयतामा संस्कृतिको पनि संरक्षण हुने, व्यवसायलाई पनि राम्रो हुने, सबै खालको व्यवस्थित हुने त्यो खालको सङ्घीयता छ भन्दा अहिलेको सङ्घीयता करै तिर्न नसकेर उद्योग कल कारखाना बन्द गरेर ल विदेश जान्छु भन्ने खालको सङ्घीयता छ। त्यसो अहिले हामीले यो जुन संविधानमा लेखिएको सङ्घीयताको कारणले गर्दा हामी यो सङ्घीयता यो खालको प्र्याक्टिस गरिरहेको हो भने जब हाम्रो खालको सत्ता आउनेछ त्यसपछि हामी हाम्रो मौलिक सङ्घीयता लागू गर्नेछौँ। यसमा सबै साथीहरूले बोध गर्नुहोला र यसमा थप जानकारी हासिल गर्ने अनेक खालका प्रयासहरू गर्न थाल्नुहोला। हामी पनि खुलेर छलफल गरौँ यस विषयमा। त्यस्तै पछिल्लो समय हेर्ने हो भने सूचना प्रविधि विधेयक जुन आइरहेछ, अघि लक्ष्मण पोखरेलज्यूले भन्नुभयो अहिले खुला समाज छ, तपाईँलाई चाहेको कुरा बोल्न सक्नुहुन्छ। अब अहिलेसम्म थियो, अब यो कपुतन्त्रीय सरकार, कपुतन्त्रको एक घटक एउटा तानाशाही प्रवृत्तिको जुन कम्युनिस्ट हुन्छ त्यसले त घाँटी न्याकेर तपाईँले के बोल्ने के नबोल्ने, के खाने के नखाने भनेर उसको निर्देशन अनुसार त्यस्तो खालको विधेयक ल्याउँदैछ। अब तपाईँ हामीले भोलि यो आजको अधिवेशनबाट अध्यक्ष अथवा कुनै कार्य समिति बन्नेछ, त्यो कार्य समितिले कुनै सरकारको विरोध गरेको, कुनै व्यक्तिको विरोध गरेर, सरकारको विरोध गरेर, मन्त्रीको विरोध गरेर कुनै फेसबुकमा लेख्यो भने आफै सोच्नुहोस्, 5 वर्ष जेल, 15 लाख जरिवाना त्यो आउँदैछ। भन्दा बाहिर बसेर मुख छाड्यो भनेदेखि उसलाई 2-4 थप्पड हानेर पुलिसले हुन्छ नि 1000 रुपियाँ 2000 रुपियाँ छेडाएर भए पनि लैजाने, छोडिदिने। तर त्यही कुरा फेसबुकमा लेख्यो भने चाहिँ 15 लाख तिराउने। यो के हो भन्दा समाजवाद आएको हो। हाम्रो संविधानमा जुन लेखाएको छ समाजवाद उन्मुख संविधान बनाइएको छ, त्यो समाजवाद आएको हो। समाजवाद भनेको के हो भनेर हाम्रो युगद्रष्टा गुरु डाक्टर निर्मल यादवले पटक पटक भन्नुभएको छ, समाजलाई राज्यले नियन्त्रण गर्ने व्यवस्था भनेको समाजवाद हो। सुन्दा राम्रो सुनिन्छ, तर समाजवाद भन्ने बित्तिकै अब हामीले के बुझ्नुपर्छ भन्दा हामी जस्ता जुन यो देशको जरो, यो देशको किलोको आधारमा राष्ट्र चल्नुपर्छ भन्ने मान्यता राख्छौँ, तिनको घाँटी न्याकिँदैछ। किनकि यी त फोटोकपी गरेर बोकाएका कपुतन्त्रीहरू हुन्, यिनीहरूलाई त जर्मनीमा के भयो त्यो, फ्रान्समा के भयो त्यो, रसियामा के भयो भन्ने बाहेक यिनीहरूलाई अरू केही थाहा छैन। तर हामी हाम्रा ऋषिमुनिले के भन्थे, बौद्ध तीर्थाङ्करले, बौद्ध मुनिहरूले के भन्थे, तीर्थाङ्करहरूले के भन्थे, किराँती परम्परा अनुसार के भन्थ्यो भन्ने कुरा यिनीहरूलाई मतलब छैन। यिनीहरू सट्ट फोटोकपी गरेर ल्याएर यहाँ ल्याउन खोजेको हुन्। यिनले हाम्रो घाँटी न्याक्नेवाला छन्, हाम्रो मौलिकता मास्नेवाला छन्, हाम्रो परम्परा मास्नेवाला छन्। त्यही भएर आजैदेखि यो कार्य समिति बने लगत्तै तपाईँहरूले चर्को विरोध गर्न थाल्नुपर्छ। तर समाधानसहित हामी अश्लील बनाऊ, अभद्र बनाऊ, अनैतिक बनाऊ भनेर कहीँ पनि भन्दैनौँ, न चौतारामा, न फेसबुकमा, न ट्विटरमा, कहीँ पनि भन्दैनौँ। तर त्यसको अर्थ यो होइन कि तपाईँलाई बोल्न मन लागेको कुरालाई लिएर सरकारले आफै निर्णय गर्ने, आफै मुद्दा चलाउने, आफैले थुनिदिने, त्यो खालको हामी मान्दैनौँ, यो कानुनको शासनमा मिल्दैन। त्यही भएर आजदेखिबाट हाम्रो यो कार्य समिति सकिए लगत्तै तपाईँहरूको कुनै प्रेस विज्ञप्ति आएछ भने पनि कृपया यसलाई पनि सम्बोधन गरेर अगाडि बढ्नुहोला र अब बन्ने कार्य समितिले चाहिँ यसमा खुलेरै बहस गर्न थाल्नुहोला। अब केही समय यो बहस चल्नेवाला छ। अब हामी आज उभिएका छौँ पृथ्वीनारायण शाहको जन्म जयन्तीको एक दिन अगाडि छौँ। अब हामीले कार्यक्रम पनि गर्दैछौँ, केही अन्य राजनीतिक दलका युवाहरूलाई बोलाएर राष्ट्र निर्माणमा युवाको भूमिका के हुनसक्छ भनेर हामीले कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रममा तपाईँहरूको उपस्थितिको पनि म अपेक्षा गर्दछु। साथै नेपालको पुनर्जागरणको लागि पृथ्वीनारायण शाहले जुन खालको योगदान दिनुभएको थियो, अब त्यो भूमिका मौलिक जरोकिलो पार्टीको काँधमा आइपुगेको छ र त्यो भूमिका निर्वाह गर्नको लागि प्रदेश नम्बर 3 कार्य समितिले ठुलो योगदान पुर्याउन सक्छ। किन भन्दा नेपालमा अहिले कुनै पनि पार्टी छैनन् कि एउटा व्यक्तिलाई त्यो पार्टीको विधानले पनि एकदम मानेको होस्, प्रत्येक व्यक्तिको मनमा युगद्रष्टा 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 भन्ने भावना जागेको होस्। अरू कुनै पनि पार्टी छैन, हाम्रो मात्रै छ। भन्दा पृथ्वीनारायण शाह पछि कुनै एउटा व्यक्ति छ जसको खुलेर चर्चा गर्दा दिल खुलेर बोल्न सकिन्छ, प्रशंसा गर्न सकिन्छ भनेको एकमात्र व्यक्ति हो युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी। अरू कुनै पनि पार्टीमा त्यस्ता व्यक्ति छैनन्। हेर्नुहोस् तपाईँ, केही समय अगाडि बहुमतको सरकार बनेपछि त विकास हुन्छ, यो हुन्छ, सुखी नेपाली, समृद्ध नेपाल के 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 भन्ने नारा छ। केपी शर्मा ओली ठुलो केलाई ब्यालेन्स गर्नको लागि माधव कुमार नेपालको गुट कहिले बढ्ने, कहिले के हुने, कहिले यो वामदेव गौतमको गुट बढ्ने घट्ने, अधिकांश समय पत्रिका हेर्ने हो भनेदेखि गुटलाई कसरी ब्यालेन्स गर्ने भन्ने विषयमा समाचारहरू आइरहन्छ। भन्दा बहुमत पाएको सरकारमा समेत एउटा सर्वमान्य व्यक्ति रहेनछ भने हाम्रो पार्टीमा हामीले त विधानमै लेखेर युगद्रष्टा भनेर बोलेका छौँ र यो देशलाई पार लाउने, यो संसारको केन्द्र बनाउने भनेको एकमात्र व्यक्ति हो युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी। यो हामी आत्मसात गरौँ र तपाईँहरूको प्रदेशले, प्रदेश नम्बर 3 ले यो आत्मसात, किनभने यो प्रदेश केन्द्रको नजिक पनि हुन्छ, सुगम ठाउँमा पनि छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँ हामीलाई झनै सजिलो पर्छ। र अब बन्ने कार्य समितिले चाहिँ एकदम हरेक जुन पार्टीमा जुन सदस्य आउनेवाला छन् ती सदस्यको मनमा एकदमै स्वच्छ भावनाका साथ हुनु पर्यो कि युगद्रष्टा हुनुहुन्छ, त्यही भएर हामी सफल हुन्छौँ। यसमा चाहिँ तपाईँहरूको जोरदार ताली चाहियो। नेपालमा अहिलेसम्म कुनै पनि पार्टी त 152वटा छन् होइन, कुनै पनि पार्टी खोलिएको छैन जसले नेपालको जरो, नेपालको किलोको कुरा गरोस्। अब यो जरो किलो के हो भनेर बुझाउँदाखेरि कति हैरानी परिदो रहेछ त तपाईँहरूलाई थाहा छैन होइन। हामी जहाँ जान्छौँ जरो किलो भनेपछि मान्छे हाँस्छन्। सुरुमा त पहिला त मरिमरि हाँस्थे, मलाई जिस्काउँथे, अब अहिले तिनै व्यक्तिहरूले लाइक गर्छन्, अब जोइन गर्ने कुरा गरिरहेछन् होइन। भनेपछि त्यो चरण पनि हामीले पार गरिसकेका छौँ। अब म करिब करिब अन्त्य अन्त्यतिर आइसकेको छु। यो प्रदेश नम्बर 3 को कार्य समिति बनिसकेपछि आज जुन तपाईँहरूले बनाउनुवाला हुनुहुन्छ, पदमा रहनु या नरहनु, त्यो व्यक्तिले यदि नेपालको मौलिकतालाई, नेपालको जरो, नेपालको किलो जोगाउनुको लागि जुनसुकै भूमिकामा रहेर पनि उति नै सक्रियताका साथ कार्य गर्छ भनेदेखि त्यो वास्तवमै जरो किलोको अभियन्ता हो र ऊ पात्रता परीक्षणमा पनि सफल भइसकेको छ। आज अध्यक्ष बन्न पाएँ गए जस्तो गर्ने, भोलि बनेन भनेदेखि ऊ आउनै छोडिदिने, त्यस्तो भएको खण्डमा बुझ्नुहोस् उनको पात्रता पुगेको रहन्छ। त्यही भएर तपाईँ आफ्नो पनि पात्रता परीक्षण गर्ने मौकाको रूपमा आफूलाई भन्दा अरूलाई प्राथमिकता दिएर अगाडि समिति निर्माण गर्नुभयो भनेदेखि त्यो जतिको राम्रो अरू हुने छैन। त्यस्तै यो केन्द्रमा छ, प्रदेश नम्बर 3 सबैभन्दा सुगम ठाउँमा छ। हामीले विज्ञानको बुद्धि प्रविधिको प्रगति भनेका छौँ, सुरुमै दुईटा राखेका छौँ, विज्ञानको बुद्धि प्रविधिको प्रगति। अब अहिलेको युवाहरूको इच्छा पनि त्यही छ। नेपालको राजनीतिमा जहिले पनि त्यही खालका खोक्रा फोटोकपी आयातित यी कुराहरू चर्चा परिचर्चा भइरह्यो भने विज्ञान र प्रविधि सम्बन्धी चर्चा परिचर्चा कुनै पनि राजनीतिक दलले गरेको छैन। हाम्रो जरो किलोले चाहिँ हाम्रो आधारशिला चतुष्टयको सुरुमै विज्ञान र प्रविधि राखेको हुँदा अब त हामी व्यवस्थित रूपमा जाँदैछौँ। प्रदेशमा पनि समिति बन्छ भन्नुको अर्थ के हो भने एउटा वैधानिकता मान्यता पाउँछ अब है। अहिलेसम्म त तदर्थ थियो भने अब वैधानिकता पाउनेवाला छ। यो सुगम ठाउँमा बसेको यो वैधानिक प्राप्त हाम्रो इकाइ भएको कारणले गर्दा तपाईँहरू अब विज्ञान प्रविधिलाई विशेष गरी युवालाई प्राथमिकता दिनुहोस्। हुन त हाम्रो पार्टीमा त युवाको वर्चस्व छ नै, थप यो प्रदेश समितिले पनि विज्ञान र प्रविधिलाई कसरी अगाडि लान सकिन्छ, कसरी खोज गरेर हाम्रो पार्टीसँग छुट्याउनै नसकिने एउटा व्यवस्था ल्याउन सकिन्छ विज्ञान र प्रविधि भन्ने बित्तिकै त्यतातिर जाउँ। इन्फर्मेसन टेक्नोलोजीको अहिले यस्तो विकास भइरहेको छ होइन, विज्ञानमा कैयौँ कुराहरू भइरहेछन्, जस्तै नाम लिउँ महावीर पुनज्यूले अहिले जे गरिरहनु भएको छ, उहाँ जस्ता व्यक्ति र विज्ञान र प्रविधि सम्बन्धी खोज गर्ने व्यक्तिहरूलाई हामीले के सहयोग गर्न सक्छौँ, प्रदेश नम्बर 3 ले के गर्न सक्छ, त्यतापट्टि जाउँ।
जब हामीले विज्ञान र प्रविधिलाई यसरी आत्मसात गरेर लिएर जान्छौँ नि, त्यसपछि यो देशको विकास पनि सम्भव छ र युवाहरूको मनमा हामी बस्न पनि सम्भव छ। नत्र अब त्यही खोक्रा भाषण त हामीले सुन्दा सुन्दा वाक्क भएर नै यो पार्टी खोल्या हो, होइन? त्यो सबैलाई थाहा छ। त्यही भएर अब हामी विज्ञान र प्रविधिलाई अगाडि लानको लागि चाहिँ यो प्रदेशले मद्दत गरोस् भन्ने म चाहन्छु। त्यस्तै अब विज्ञान र प्रविधिको कुरा त गर्छौँ नै एउटा छेउमा, अब दैनिकी सर्वसाधारणको दैनिकीको विषयमा पनि बोल्न थाल्नुपर्ने हुन्छ। म अघि पनि यहाँ कार्यक्रममा आउनुभन्दा अगाडि याद गरेको, मैले फोटो पनि खिचेर राखेको छु। नयाँ बनेको सडक, कुनै सडकमा ढल सतहभन्दा माथि उठिया छ, कुनै सडक नयाँ बनेकै छ त्यो पनि ढल सतहभन्दा तल गएको छ। नेपालमा इन्जिनियरिङका विद्यार्थीहरू त्यति गए गुज्रेका छन् र जसले सतहमा एउटा सम्भव नै बनाउन सक्छ, त्यहाँ त एउटा डोजरले हिँडाए पुग्छ र लोडरले पेले पुग्छ, तैपनि त्यहाँ ढल माथि उठिया छ, कहीँ कहीँ तल दबिया छ। यो भनेको भ्रष्टाचारको पराकाष्ठा हो। किनभने जब सडक बन्छ, भुक्तानी गर्नुभन्दा अगाडि इन्जिनियरले एकचोटि चेक गर्नुपर्ने हुन्छ। इन्जिनियरले ल सब ठिक छ भनेपछि बल्ल सरकारले पैसा दिने हो भन्दा इन्जिनियरले पहिला नै ठेकदारबाट पैसा खाइसकेको छ र गएको उसले यत्रो भुक्क परेको छ, सडकको बिचमा भुक्क परेको छ, काहीँ सडकको बिचैमा छ नयाँ बनेको भित्र दबिया छ। यो त एकदमै सामान्य कुरा हो। नेपालीको बुद्धि त्यति गए गुज्रेको पनि छैन, इन्जिनियरिङ पास गरेको छ, त्यति सम्भव बनाउन नसक्ने होइन। बुर्ज खलिफा बनाउने पनि नेपाली नै हो, होइन? संसारको जुनसुकै देशमा गए पनि विकास गर्ने नेपाली नै छ, बनाउने नेपाली छ। अब आफ्नै देशको सडकको बिजोग छ यस्तो भन्दा यो भ्रष्टाचारको पराकाष्ठा हो। यस्तो विषयमा बोल्न थाल्नु पर्यो। हामीले राज्य राष्ट्रको विषयमा पनि कुरा गर्छौँ, स्वाभाविक हो। हामीले अन्य विषयहरू पनि कुरा गर्छौँ, थप अब सर्वसाधारणको दैनिकीको विषयमा पनि कुरा गरौँ। ट्राफिक लाइट हेर्नुहोस्, जहिले बिग्रेकै छ, त्यो सामान्य कुरो हो, जो कोहीले बनाउन सक्ने कुरो हो। नेपालमा ब्याचलर्स पढ्ने, इलेक्ट्रोनिक्समा +2 पढ्ने विद्यार्थीले बनाइदिन्छन्, खै सरकारलाई वास्तै छैन। जबसम्म जापानले आएर बनाइँदैन वास्तै गर्दैन। भन्दा यी विषयहरूलाई हामीले खुलेर बोल्न थाल्नु पर्यो। सर्वसाधारणले के के विषयमा समस्या भोगिरहेका छन् हामीले त्यसमा बोल्न थाल्नु पर्यो। त्यस्तै अब अन्तिममा उद्यमशीलता, नेपालमा बेरोजगारीको यो खालको समस्या छ। तपाईँ हामी सुगम ठाउँमा बसेर समिति निर्माण गर्दैछौँ र यो प्रदेश सबैभन्दा सुगम ठाउँमा भएको कारणले गर्दाखेरि अब हामीले उद्यमशीलतालाई कसरी अगाडि बढाउन सक्ने। अघि उहाँले कुरा निकाल्नुभयो, म समय दिन सक्दिनँ कि पार्टीमा त म बसौँला, समितिमा त म बसौँला, तर म समय दिन सक्दिनँ भन्नु हो। त्यो अवस्था कसरी आउँछ भन्दा आफ्नो पेट भर्नको लागि नै बिहानदेखि बेलुका खटिएर पनि नसकिने अवस्था छ नि त अहिले, जो नेपालमा बस्छन् तिनलाई त्यस्तो अवस्था छ। अनि यो देश छोडेर जाने अर्को सङ्ख्या छँदैछ। भन्दा हामीले के गरौँ भन्दा अब हाम्रो पार्टीमा रहेकै व्यक्तिहरू मिलेर मसँग 50 लाख पो नहोला त 1 लाख त छ, त्यस्तै हरेक सदस्यले 1 लाख 50 हजार यति त्यति मिलाएर एउटा सामान्य कुनै व्यवसाय सुरु गर्ने र त्यो व्यवसायमा रोजगारी सिर्जना गरेको आधारमा हाम्रा पार्टीका कार्यकर्ताहरू काम गर्न थाल्यो भने के हुन्छ, एउटा रोजगारी सिर्जना भयो, अनि अर्को हाम्रो पार्टीमा जो काम गर्छन् नि त्यसले त पेट पनि पाल्ने भयो, साथसाथै जरोखिलको प्रचार पनि गर्ने भयो, सङ्गठन निर्माण पनि सम्पूर्ण लाभ हुन्छ। भन्दा अब हामीले तपाईँको कार्य समिति, अब यो कार्य समिति बने लगत्तै तपाईँले केमा चाहिँ अझ बढी ध्यान दिनु होला भने यो जुन सूचना प्रविधिको छ यो विरोध हो, यो हाम्रो प्रतिक्रिया हो। सरकारले ल्याएको कुरामा हामी प्रतिक्रिया दिनैपर्छ, किनभने आज बोलेन भनेदेखि भोलि हाम्रो घाँटी नाक्न उनीहरू आइपुग्नेवाला छन्। त्यही भएर यसमा खुलेर विरोध गरौँ। अब स्वक्रियात्मकताको लागि चाहिँ विज्ञान र प्रविधिलाई आत्मसात गर्दै उद्यमशीलतालाई अगाडि बढाउनलाई चाहिँ यो कार्य समितिले के गर्न सक्छ त्यसमा ध्यान पुऱ्याउँ, त्यसमा थप छलफल गरौँ। बाँकी विषयमा त हामी केन्द्र र प्रदेश मिलेर सहकार्य गर्नेछौँ। हस्, मेरा कुराहरू यही टुङ्ग्याएँ। हस्, नमस्कार।